जय श्री राधे। आज म काशीको 64 घाटमा छु। 64 घाटबाट म दशाश्वमेध घाटको तर्फ गङ्गा आरतीको लागि जाँदैछु। जुन हामीले देखिरहेका छौँ नाउ, त्यो नाउ चाहिँ हरिद्वारदेखि गङ्गै गङ्गा आएको नाउ हो। यसमा तलदेखि माथिसम्म सुत्ने ठाउँ पनि रहेछ, बस्ने ठाउँ पनि रहेछ। बडो दिव्य गजब। भगवान काशी विश्वनाथको दर्शन गर्नका निमित्तको भक्तहरूको आउने भिड परम्परा धेरै राम्रो बढेको छ। धेरै राम्रा राम्रा। जाउँ, त्यो भिडियो बनाउँदैछु युट्युबमा हाल्नलाई। युट्युबमा हाल्न भिडियो बनाउँदैछु कि। जाउँ न, कता कहिले फर्किने? 23सम्म एक्जाम। म 64 घाटबाट दशाश्वमेध घाटमा जाँदैछु। दशाश्वमेध घाटमा जाँदाखेरि दिव्य गङ्गा आरती भइरहेको हुनेछ। काशीको दर्शन घर बसी बसी गर्न पाइरहेको छ। यहाँहरू समक्षले नयाँ नयाँ कुराहरू थपिँदै गएका छन्। यसरी घरै पछि मन्दिरहरू पनि बनिरहनेछ। रमणीय क्षेत्र सुन्दर काशी, भगवान विश्वनाथ 33 कोटी देवताले वास गरेको ठाउँ। कण कणमा भगवान, एउटा एउटा हरेक कुरामा भगवानको वास हुन्छ यो ठाउँमा काशीमा। यो त्रिशूल आकारमा बनेको काशी धेरै महत्त्वपूर्ण बनिन्छ। धेरै महत्त्व छ यो काशीको। काशी धेरै मनुष्यहरू आउनुहुन्छ। महत्त्वपूर्ण काशी, दिव्य काशी। नयाँ नयाँ गङ्गा आरतीको लागि हेर्नुहोस् थपिँदै गइरहेका छन्। यस्ता दिव्य दिव्य महापुरुषहरूको दर्शन पाइन्छ यो ठाउँमा। अनेक तपस्या गर्नको लागि निमित्तका आउँछन् धेरै मान्छेहरू। धेरै महत्त्वपूर्ण कुराहरू छन् यसमा। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् समिधिं कुरु। सम्पूर्ण गङ्गा र भागवत भक्तहरूमा एक बार हेरेर लाइक सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध। जुन मन्दिर मैले देखाइरहेको छु यहाँहरूको समक्ष, यो मन्दिर हो शीतला मन्दिर। शीतला माताको मन्दिरमा तपस्या गरिरहेका छन्। आरतीको लागि यसरी प्रत्येक कोठा कोठामा तयार भइरहेका छन्। जहाँ कि एक ठाउँ मात्रै होइन, यो जति पनि देखिँदैछौँ लस्करै परेसम्म जहाँसम्म मणिकर्णिका पुग्दैन तहाँसम्मलाई यस्तै नै हुनेछ। हेर्नुहोस्, आरती हेर्नेको भक्तहरूको भिड यस्तो लागेको छ। करिब यहाँ 50,000 भन्दा माथि मान्छे छन्, मासतिर तलतिर सबैतिर गरेर। आज सोमबार हो, यो सोमबारको भिडमा छु म यहाँहरूको समक्षमा। सोमबारको भिड छ। अब गङ्गा आरतीको विशेष तयारी पनि भइरहेको छ। पण्डितहरू सबै रेडी हुनुभएको छ। पुलिसहरू प्रशासन लागेका छन्।
भक्तहरूको भिड हेर्नुहोस्, जुन शीतला माताको मन्दिरबाट यो भयो माताको मन्दिर, रातो बिल्डिङ। सबै भक्तहरू भक्ति भरिरहेका छन्। घाटगत भक्तहरू भरिनु भएको छ। सबैजना भगवानका सेवाको निमित्त बाहिरबाट आउनुभयो। यहाँ सायद बनारसवासीहरू धेरै हुनुहुन्न, सबै मनुष्यहरू बनारसभन्दा बाहिरबाट आउनुभएको हुन्छ। अनेक नेपाली पनि धेरै हुनुहुन्छ। अब जो कि हामीहरू गङ्गा पूजा
अब से कुछ ही देर में गंगा पूजा का अनुष्ठान प्रारंभ होगा। कोई भी भक्त श्रद्धालु अगर गंगा पूजा करवाने के इच्छुक हो, पूजा स्थल में आके संपर्क कर सकते हैं।
यसरी हर जग्गा, हर ठाउँ, हर कोठा, हर दिशामा,
अब से कुछ ही देर में गंगा पूजा गंगा पूजन हो, माँ गंगा का पूजन होगा।
हर दिशा दिशामा गङ्गाजीको विचित्र आरती हुन्छ धेरै ठाउँमा। त्यो धेरै ठाउँ हेरे अनुसार सबैतिर परदेखि नाउ मैले देखाउँदै गएँ अघि। हेर्नुहोस्, यो जहाँसम्म देख्दै हुनुहुन्छ करिब 17-18वटा घाटमा भरिएका छन् नाउहरू, भक्तहरू भरिनु भएको छ। घरका छतहरू भरिएका छन्, होटलहरू सारा संसार भरिएका छन्। हेर्नुहोस्, भक्तहरूको यहाँ पनि त्यस्तै भिड छ। प्रत्येक घाटै पछि यत्तिकै छ। सबै गर्दा त यहाँ लाखौँ भक्तहरू हुनुहुन्छ होला।